जन्मों की प्यास बुझी, वीरान में आई बहारें, वीरान में आई ऐसी बहारें, सूखी नदी में लहरें उठी, मिल गए हैं भगवन। जन्मों की प्यास बुझी, मिल गए हैं भगवन।
मिल गए हैं भगवान।
दूर तलक तक तन्हा सफर में पकड़ा हाथ हमारा, दूर तलक तक तन्हा सफर में पकड़ा हाथ हमारा। बिन पतवार थी जीवन नैया, बिन पतवार थी जीवन नैया, दिया वो उसको सहारा। पलकों में अपने समा करके अशकों को बनाया मोती, मिल गए हैं भगवन।
मिल गए हैं भगवान।
आशाओं का दीप जगा कर मुस्कुराना सिखाया, आशाओं का दीप जगा कर मुस्कुराना सिखाया। हम पे लुटाए प्यार की दौलत, हम पे लुटाए प्यार की दौलत, दिल में अपने बिठाया। जिंदगी भर गई खुशियों से, अंतर में शहनाई बजी, मिल गए हैं भगवन, मिल गए हैं भगवन। जन्मों की प्यास बुझी, वीरान में आई ऐसी बहारें, वीरान में आई ऐसी बहारें, सूखी नदी में लहरें उठी, मिल गए हैं भगवन। जन्मों की प्यास बुझी, मिल गए हैं भगवन।
मिल गए हैं भगवान, मिल गए हैं भगवान।
शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल कार्तिक महिनाको 7 गते शुक्रबार, तदनुसार 23/10/2020 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि, श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि स्वयं भगवानले तिमीलाई श्रेष्ठ मत दिइरहनु भएको छ। तिमीलाई श्रेष्ठ मत दिइरहनु भएको छ, जसद्वारा तिमी नर्कवासीबाट स्वर्गवासी बन्छौ। नर्कवासीबाट स्वर्गवासी बन्छौ। मीठे बच्चे, श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि स्वयं भगवानले तिमीलाई श्रेष्ठ मत दिइरहनु भएको छ, जसद्वारा तिमी नर्कवासीबाट स्वर्गवासी बन्छौ। बाबाले के भन्नुभयो सारमा? बाबाले हामीलाई सत्ययुगमा लिएर जाँदै हुनुहुन्छ। सत्ययुगमा स्वर्गवासी बन्नको लागि अहिले वर्तमान समयमा सृष्टिमा भगवान शिव बाबा आएर हामी बच्चाहरूलाई के गर्दै हुनुहुन्छ? आफ्नो श्रेष्ठ श्रीमत दिएर हामीलाई हैन श्रेष्ठ बनाउँदै हुनुहुन्छ। श्रीमतबाट हामीलाई गाइड गरेर सत्ययुगमा लाँदै हुनुहुन्छ। हामी नर्कवासीबाट स्वर्गवासी बन्दैछौँ। बाबा प्रश्न सोध्नुहुन्छ, देवता बन्ने बच्चाहरूले विशेष कुन कुराको ध्यान राख्नुपर्छ? देवता बन्ने बच्चाहरूले विशेष कुन कुराको ध्यान राख्नुपर्छ? हामी के बन्ने पढाइ पढ्दैछौँ? हामीलाई के बन्नु छ? देवता बन्न छ। देवतामा पनि सर्वश्रेष्ठ उच्च पद प्राप्त गर्न छ। त भनेपछि हाम्रो लक्ष्य देवता बन्ने छ, श्रेष्ठ बन्नु छ भने के कुरामा ख्याल राख्नु पर्ला, ध्यान राख्नु पर्ला त? हजुर, के कुरामा ध्यान राख्नु पर्ला? रिसाउन हुँदैन। अरू? हजुर, पत्थर निकाल्न हुन्न मुखबाट। अरू के होला खडक भाइजी? हामी के बन्दैछौँ? देवता बन्दैछौँ होइन? त्यो देवता बन्नको लागि विशेष कुन कुरामा ध्यान राख्नु पर्ला त?
रिसाउन चाहिँ कि गुस्सा गर्नु सकिन्न।
रिसाउन हुँदैन है। विशेष बाबाले आज यही कुरा अन्डरलाइन गर्नुभएको छ उत्तरमा। कहिले कुनै कुरामा रिसाउनु पर्छ? पर्दैन। रिसाउनु हुँदैन। कहिले कुनै कुरामा रिसाउनु हुँदैन। अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन। अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन। कसैलाई दुःख दिनु हुँदैन। कसैलाई दुःख दिनु हुँदैन। देवता बन्नु छ भने के गर्नु पर्ला? देवता बन्नु छ भने के गर्नु पर्ला?
बिन्नी बहिनी के गर्नु पर्ला? हजुर, देवता बन्नु छ भने मुखबाट सधैँ फुल नै निस्किनु पर्छ। देवता बन्नु छ भने मुखबाट सधैँ फुल नै निस्किनु पर्छ। यदि काँडा वा पत्थर निस्किन्छ भने, यदि काँडा वा पत्थर निस्किन्छ भने पत्थरको पत्थरै ठहरियो, पत्थरको पत्थर पत्थर ठहरियो। धेरै राम्रो गुण धारण गर्नुपर्छ। धेरै राम्रो गुण धारण गर्नुपर्छ। यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ। यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने फेरि, सजाय खायो भने फेरि के हुन्छ होला? के हुन्छ? सजाय खायो भने फेरि पद, फेरि राम्रो पद मिल्दैन, फेरि राम्रो पद मिल्दैन। बाबाले प्रश्न के गर्नुभयो? देवता बन्ने बच्चाहरूले विशेष कुन कुराको ध्यान राख्नुपर्छ? उत्तर भन्नुभयो बाबाले, कहिले कुनै कुरामा रिसाउनु हुँदैन, अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन। रिसायो भने अनुहार के हुन्छ? मुर्दा जस्तो। मुर्दा कस्तो हुन्छ? निलो होला, कालो होला, कसैको पहेँलो होला, होइन? त्यस्तै रिसायो भने चेहरा कालो हुन्छ, होइन? त बाबा भन्नुहुन्छ कुनै पनि कुरालाई समाधान गर्न छ भने शान्त, शीतल, मिठासपूर्ण पनि गर्न सकिन्छ, रिसाएर पनि गर्न सकिन्छ। तर सबैले प्रिय के लाग्छ, प्यारो के लाग्छ? सबैले मलाई कस्तो व्यवहार रिसाएर गरून् कि प्यारले गरून्, शीतल भएर बोलेर गरून्, के ठिक लाग्छ हामीलाई? के लाग्छ प्र्याक्टिकलमा? शीतलो भएर, मधुर भएर कुनै पनि कुरालाई समाधान गर्न मन लाग्छ नि। त सानो सानो कुरामा रिसायो भने के हुन्छ? तिम्रो चेहरा मुर्दा जस्तो हुन्छ, मनमा दिलमा क्रोधको आगो बलिरहन्छ, तिम्रो सुख शान्ति र बुद्धिको एकाग्रतालाई भङ्ग गरिदिन्छ क्रोधले, एकाग्रताको शक्ति हराउँछ। त्यही भएर बाबाले भन्नुहुन्छ शीतलो मधुर तरिकाले व्यवहार गर, कसैलाई दुःख दिनु हुँदैन। देवता बन्नु छ भने मुखबाट सधैँ फुल नै निस्किनु पर्छ। फुल के गर्नु पर्यो मुखबाट? तिमी कसैलाई पनि दुःख नदेऊ। देवता बन्नु छ भने मुखबाट सधैँ मिठो मिठाई जस्तो, मधुर फुल जस्तो सुगन्धित बोली वचन निस्किनु पर्छ। यदि काँडा वा पत्थर निस्किन्छ भने पत्थरको पत्थरै ठहरियो। मुखबाट काँडा जस्तो कोप्ने, दुःख दिने, एकदम कडा वचन, खरो वचन, तिखो वचन, नमिठो वचन बोल्यो भने तिमी त के रहेछौ? पत्थर रहेछौ। पत्थरकै पत्थरै रहिरहन्छ फेरि, निर्जीव पत्थर जसमा कोही चेतना छैन, कोही भावना छैन, कठोर हैन, यस्तो बन्छौ फेरि, तिम्रो हृदय त्यस्तो हुन्छ। त्यही भएर बाबा हुनुहुन्छ मधुर मिठो बोली बोल, धेरै राम्रा गुण धारण गर्नुपर्छ देवता बन्नलाई। यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने फेरि राम्रो पद मिल्दैन। क्रोध गर्यो भने सजाय खानुपर्छ, फेरि तिमीलाई भविष्यमा उच्च पद मिल्दैन भनेर बाबाले भन्दै हुनुहुन्छ। ओम शान्ति, ओम शान्ति। नयाँ विश्व वा नयाँ दुनियाँको मालिक बन्ने रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यो त बच्चाहरूले सम्झन्छन् बाबा आउनु भएको छ बेहदको वर्षा दिन। हामी लायक थिएनौँ, हामी के थिएनौँ? नालायक थियौँ, लायक थिएनौँ। बाबाले आएर लायक बनाउँदै हुनुहुन्छ। भन्छन् हे प्रभु, म लायक छैन, मलाई लायक बनाउनुहोस्। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी मनुष्य हौ, यी देवताहरू पनि मनुष्य नै हुन्, तर यिनमा दैवी गुण छ। यिनलाई सच्चा सच्चा मनुष्य भनिन्छ। उनीहरू दैवी मर्यादामा चल्छन्, चरित्रवान नैतिकवान छन्, गुणवान छन्, त्यही भएर यिनलाई देवता भनिन्छ। मनुष्यमा आसुरी गुण हुन्छन् धेरै, त्यसैले उनलाई के भनिन्छ? दानव। अहिले देवी र दैत्यको युद्ध नवरात्रिमा होइन, देवी र दैत्यको युद्ध, देव गुणले, दिव्य गुणले, दैवी गुणले आसुरी गुणमाथि विजय प्राप्त गरेको स्वरूप होइन यो देखाइन्छ। आज महाकाली स्वरूप छ होइन, कालरात्रि महाकाली भएर कलङ्कमाथि पनि विजय प्राप्त गर्नु छ, कालो कर्ममाथि पनि विजय प्राप्त गर्नु छ, आफूभित्र भएको अभिमान, अहङ्कार, क्रोधमाथि पनि महाकाली भएर जित्नु छ। यही हो दानव प्रवृत्ति। हामीभित्र भएको क्रोध, अहङ्कार नै के हो? लोभ मोह नै दानव प्रवृत्ति हो। यसलाई मार्नु नै महाकाली बन्नु हो, कालरात्रि बन्नु हो। बाबा भन्नुहुन्छ मनुष्यभित्र नै आसुरी गुण पनि छन्, मानवभित्र नै दैवी गुण छन्। जसभित्र आसुरी अवगुण धेरै छ हैन, धेरै मात्रामा छ, त्यसलाई दानव भनिन्छ। चाल चलन जानवर जस्तो हुन्छ, दैवी गुण हुँदैन, त्यसैले उनलाई आसुरी गुणवाला भनिन्छ। अब फेरि बाबा आएर तिमीलाई श्रेष्ठ देवता बनाउनुहुन्छ। सत्यखण्डमा रहने सच्चा सच्चा मनुष्य लक्ष्मी नारायण हुन्, यिनलाई फेरि देवता भनिन्छ। यिनीहरूमा दैवी गुण हुन्छ, गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्। तर पावन राजाहरू कस्ता हुन्छन् र पतित राजाहरू कस्ता हुन्छन्, यो रहस्य कसैले पनि दुनियाँमा जानेका छैनन्, तर तिमी योगी राजयोगीहरूले जानेका छौ। पतित राजा र पावन राजामा फरक हुन्छ। पतित राजाहरू कर्मेन्द्रियको दासी हुन्छन्, पावन राजाहरू कर्मेन्द्रिय जित हुन्छन्, विकार रहित हुन्छन्, हैन, डबल सिरताजधारी हुन्छन्। बाबा भन्नुहुन्छ हे पतित पावन आउनुहोस् भन्छन्। यो रहस्य कसैले पनि जानेका छैनन्, त्यो हो भक्ति मार्ग। ज्ञान मार्ग त अरू कसैले पनि बुझेकै छैनन्। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ र यस्तो बनाउनुहुन्छ। कर्म त देवताहरूले पनि सत्ययुगमा गर्छन्, तर पतित कर्म गर्दैनन्। उनमा दैवी गुण हुन्छ। फोहोरी काम नगर्नेहरू नै स्वर्गवासी हुन्छन्। नर्कवासीबाट मायाले फोहोरी काम गराउँछ। अब भगवान बसेर श्रेष्ठ काम गराउनुहुन्छ, श्रेष्ठ मत दिनुहुन्छ, यस्तो फोहोरी काम नगर। श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि श्रेष्ठ भन्दा श्रेष्ठ मत दिनुहुन्छ। देवताहरू श्रेष्ठ हुन्छन् नै, रहन्छन् पनि नयाँ दुनियाँ स्वर्गमा। यो पनि तिमीहरू मध्ये नम्बरवार पुरुषार्थ अनुसार जानेका छन्। त्यसैले माला पनि बन्छ। कति कतिको माला बन्छ? बाबा भन्नुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार हामी छौँ ईश्वरीय हैन बाबाका सन्तानहरू। सबैको आफ्नो आफ्नो कर्म हैन, विचार संस्कार फरक फरक छ। त बाबाले भन्नुहुन्छ त्यस कारणले माला पनि के हुन्छ? फरक फरक हुन्छ। त्यसैले माला बन्छ। कोही आठको अष्टरतन भनेर अङ्गुठी लगाउँछन् मान्छेले। ग्रहदशालाई शान्त गर्न अष्टरतन लाउने रे, नौ रतन लाउने रे। शिव बाबालाई जोडेर नौ रतन भएको। बाबा भन्नुहुन्छ आठको बन्छ, 108को अनि 16,108को बनिन्छ। त्यो पनि के भयो? यति करोडौँ मनुष्य छन्, यिनमा 16,000 निस्के त के भयो? चौथाइ प्रतिशत पनि छैन। बाबाले बच्चाहरूलाई कति उच्च बनाउनुहुन्छ, सधैँ बच्चाहरूलाई सम्झाउनुहुन्छ कुनै पनि विकर्म नगर। तिमीलाई यस्तो बाबा मिलेको छ, त्यसैले सधैँ खुसी हुनुपर्छ। सुकर्म गर, खुसी रहो। तिमीले सम्झन्छौ हामीलाई बेहदको बाबाले आफ्नो बनाउनु भएको छ, हामी उहाँको बनेका छौँ। बाबा हुनुहुन्छ स्वर्गका रचयिता। यस्तो स्वर्गको मालिक बन्नको लायक सर्वगुण सम्पन्न बन्नु छ। यी लक्ष्मी नारायण सर्वगुण सम्पन्न थिए, यिनको लायकपनको महिमा गरिन्छ। फेरि 84 जन्मपछि के भन्छन्? तिनी देवतुल्य देवता आत्माहरू, देव आत्माहरू विकार र विकृतिको वशमा परेपछि, अधीनमा भएपछि कर्मेन्द्रियको दास बन्न थालेपछि के हुन्छन्? ते पूजनीय देवात्मा नालायक बन्छन् र पुजारी पनि बन्छन्, दुखी अशान्ति हुन्छन्, भगवानलाई खोज्न थाल्छन्। त बाबा भन्नुहुन्छ एक जन्म पनि तल उत्रेपछि अलिकति कला कम हुन्छ, यसरी बिस्तारै बिस्तारै कम हुँदै जान्छ। जसरी ड्रामा पनि जुम्रा जसरी चल्छ नि, तिमी पनि बिस्तारै बिस्तारै तल उत्रिन्छौ। तब 1250 वर्षमा दुई कला कम हुन्छ। फेरि रावण राज्यमा छिटो छिटो कला कम हुन्छ, हैन? छिटो छिटो कला कम हुन्छ। आत्मामा के लाग्छ? के लाग्छ? अहिले हामीले हैन, हामी बाल्यकाल हुँदा यो संसारमा कस्तो थियो वातावरण, मान्छेभित्र कति सत्यता, केही इमान्दारिता थियो हैन? त अहिले हेर्दा हेर्दै यो न्यू जेनेरेसन, नयाँ पुस्ताहरूमा कति ठुलो परिवर्तन हामी देख्दैछौँ हैन? त बाबा भन्नुहुन्छ गिरावट पनि त्यत्तिकै छ, संसारको गिरावट पतनको तर्फ गइरहेको छ। बाबा भन्नुहुन्छ अहिले के लागेको छ? संसार द्वापरयुगदेखि झन् छिटो छिटो गिरावट हुन्छ, रावणको ग्रहण लागेको छ। जसरी सूर्य चन्द्रमालाई पनि ग्रहण लाग्छ नि, यस्तो होइन, चन्द्रमा तारालाई ग्रहण लाग्दैन, सबैलाई पुरा ग्रहण लागेको छ। अहिले सब आत्माहरूलाई ग्रहण लागेको छ। सूर्य चन्द्रमालाई लागेपछि ताराहरूलाई पनि ग्रहण लाग्यो। अब बाबा भन्नुहुन्छ यादबाट नै ग्रहण उत्रिन्छ, कुनै पनि पाप नगर। पहिलो नम्बरको पाप हो देह अभिमानमा आउनु, यो कडा पाप हो, यसले नै विकारलाई जन्माउँछ हैन। यो विकार देह अभिमान, देहको अभिमानमा आउनु यो कडा पाप हो। बच्चाहरूलाई यसै एक जन्मको लागि नै शिक्षा दिनुहुन्छ, शिक्षा मिल्छ, किनकि अब दुनियाँ चेन्ज हुनु छ, फेरि यस्तो शिक्षा कहिले मिल्दैन। कानुन आदिको शिक्षा त तिमीले जन्म जन्मान्तर लिँदै आएका हौ, स्कुल आदि त सधैँ हुन्छन् नै। यो ज्ञान एकपटक मिल्यो पुग्यो। ज्ञान सागर बाबा एकैपटक आउनुहुन्छ, उहाँले आफ्नो र आफ्नो रचनाको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। लौकिक भौतिक पढाइ पढ्ने विद्यालय त हर युगमा हुन्छन्, तर बाबा भन्नुहुन्छ आत्माको पढाइ पढाउने ज्ञान चाहिँ विद्यालय यो सङ्गम युगमा मात्रै स्थापना हुन्छ। सत्ययुगमा पनि हुन्छ बच्चाहरू पढ्न जाने विद्यालय, तर बाबाको स्कुल त्यहाँ हुँदैन। त्यही भएर कल्पको एकपटक मात्रै दिन्छु। बाबाले कति सहज गरेर सम्झाउनुहुन्छ, तिमी आत्माहरू पाठधारी हौ, आत्माहरू आफ्नो घरबाट आएर यहाँ पाठ खेल्छन्, त्यसलाई मुक्तिधाम भनिन्छ। स्वर्ग हो जीवन मुक्ति, यहाँ त हुन्छ जीवन बन्द। यो शब्द पनि यथार्थ रूपले याद गर्नुपर्छ। मोक्ष कहिले हुँदैन। मनुष्यले भन्छन् मोक्ष मिलोस्, अर्थात् आवागमनबाट छुटौँ, सृष्टिमा आउने जाने क्रम बन्द होस् रे। यो हुन सक्छ? यो संसार त चलिरहन्छ, जाने आउने क्रम, मृत्यु जन्म, जन्म मृत्युको चक्र चलिरहन्छ। मोक्ष कहिले मिल्दैन। मान्छेले दुःख परेपछि के भन्छन्? मोक्ष मिलोस् भगवान, सृष्टिको हेर्नै नपरोस् रे, हैन? बाबा भन्नुहुन्छ आवागमनबाट छुटो भन्छन्, तर पाठबाट निस्किन त कोही पनि सक्दैन। यो अनादि बनाई बनाई खेल हो। विश्वको इतिहास भूगोल हुबहु दोहोरिन्छ। सत्ययुगमा उनै देवी देवता आउँछन्, फेरि पछि इस्लामी बौद्ध आदि सबै आउँछन्। यो मानव वृक्ष हो, यसको बीज माथि हुनुहुन्छ। बाबा हुनुहुन्छ मनुष्य सृष्टिका बीज रूप। मनुष्य सृष्टि त हुन्छ नै, सत्य हुन्छ नै, तर सत्ययुगमा धेरै सानो हुन्छ। मानव सृष्टि रूपी वृक्ष के हुन्छ सत्ययुगमा? सानो मिठो झाड हुन्छ भन्नुहुन्छ बाबाले। अहिले यो झाड के भएछ? विराट पनि भयो, जडजडी भूत कङ्ग्रङ्ग खक्रक्क परेको छ हैन, शक्ति छैन। जस्तो मलजल नपाएपछि वृक्ष कस्तो हुन्छ? सुक्छ नि, हरियाली हुँदैन, फल लाग्दैन। त्यस्तै छ यो मानव सृष्टि अहिले बुढो भइसक्यो। बाबा भन्नुहुन्छ हैन, यसको बीज बाबा भन्नुहुन्छ हुनुहुन्छ मनुष्य सृष्टिका बीज मनुष्य सृष्टि हुन्छ नै, तर सत्ययुगमा धेरै सानो हुन्छ अनि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ, फेरि सानो कसरी हुन्छ? बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ। कति थोरै पावन बन्छन्, करोडौँमा कोही निस्किन्छन्, आधा कल्प धेरै कम हुन्छन्।
आधा कल्पमा कति धेरै वृद्धि हुन्छ सृष्टिको, होइन? त्यसरी सबैभन्दा धेरै सम्प्रदाय यी देवी देवताको हुनुपर्थ्यो, किनकि सबैभन्दा पहिला यिनीहरू आउँछन् सृष्टिमा, तर अरू अरू धर्म त के हुन्छन्, पछि आउँछन्, अरू धर्ममा जान्छन्, किनकि बाबालाई भुलेका छन्। यो हो एकज भुलको खेल। सबभन्दा ठुलो भुल के रहेछ? आफूलाई भुल्नु। दोस्रो भुल परमात्मालाई भुल्नु। तेस्रो भुल सृष्टि चक्रको ज्ञान भुल्नु। त ठुलो भुल हो। यो भुलबाट बाबाले हामीलाई निकाल्नु भयो। भुल्नाले कङ्गाल बन्छौ। भुल्नाले के भयो? सारा चौपट भयो तिम्रो राज्य, शक्ति, हैन, खुसी हरायो भुल्नाले। त्यही भएर अभुल बन भन्नुहुन्छ बाबाले। भुल्नाले कङ्गाल बन्छन्, भुल्दा भुल्दै भुल्दा भुल्दा एकदमै भुल्छन्। भक्ति पनि पहिला एकको गर्छन्, किनकि सर्वको सद्गति गर्ने एक हुनुहुन्छ। फेरि अरू कसैको भक्ति किन गर्नु पर्यो? यी लक्ष्मी नारायणलाई पनि बनाउनेवाला त शिव बाबा नै हुनुहुन्छ। कृष्ण बनाउनेवाला कसरी हुन सक्छन्? यो त हुन सक्दैन। राजयोग सिकाउने कृष्ण कसरी हुन्छ? उनी त हुन् सत्युगका राजकुमार। कति ठुलो भूल गरिदिएका छन्, बुद्धिमा बस्दैन। अब बाबा भन्नुहुन्छ मलाई याद गर अनि दैवी गुणलाई धारण गर। कुनै पनि सम्पत्तिको झगडा आदि छ भने त्यसलाई के गर? कसैको घरमा श्री सम्पत्ति बाँडफाँडमा, दाजुभाइमा, परिवारमा केही होला त तलमाथि अलिकति बेमेल, यसलाई के गर? छिटो छिटो मिलाऊ भन्नुहुन्छ बाबाले, किनकि समय छैन। कुनै पनि सम्पत्तिको झगडा आदि छ भने त्यसलाई खतम गर। झगडा गर्दा गर्दा प्राण पनि निस्किन्छ, हैन? त्यही सम्पत्तिमा लड्दा लड्दा, जिल्ला अदालतबाट लड्दा लड्दा उच्चमा पुग्छन्। त्यही गर्दा गर्दै मरियो भने के हुन्छ? के होला? त्यही रिस राग, त्यही अशान्ति बोकेर जान्छ आत्माले। आफ्नो अविनाशी सम्पत्ति जे भित्र छ, हाम्रो भित्र संस्कार छ, त्यही जानियो। झगडा गर्दा गर्दा प्राण पनि निस्किन्छ। बाबा सम्झाउनुहुन्छ यिनले छोडे तर कुनै झगडा आदि कहाँ गरेर। ब्रह्मा बाबाले के गर्नुभयो? हैन, छोड्नु भयो, तर झगडा गरेर सम्पत्ति लिनु भएन, हैन? कम मिले पनि केही छैन, त्यसको बदलामा कति ठुलो राजाइ मिल्यो ब्रह्मा बाबालाई। बाबा बताउनुहुन्छ, बाबा बताउँछन् मलाई साक्षात्कार भयो विनाश र राजाइको, कति खुसी भयो, मलाई विश्वको बादशाही मिल्दैछ भने सबै के काम, सब कौडी देख्नुभयो बाबाले, हैन? अब थोरै थोरै कुराको लागि एकदम अशान्ति, क्रोध, दुःख, पीडा सहन छ भने छोडिदेऊ बरु। अब थोरै थोरै आफ्नो दाजुभाइले खाए त के भयो, धनी भयो, एक बित्ता धेरै खाएर मेरो दाइ धनी भयो के भयो त, मेरो भाइ धनी भयो के भयो त, यो सोध्छ मान्छेले। आज एक एक बित्ताको लागि युद्ध छ। आज सिमानामा, घरको छिमेकी सदियारमा कति युद्ध हुन्छ, होइन? त्यही भएर बाबाले भन्छ यस्तो सानसानो कुरामा झगडा गर्न हुँदैन, छोडिदेऊ भन्नुहुन्छ बाबाले। त कमीले केही छैन, तर सुख शान्तिलाई गुमाउन भएन। मनको शान्तिलाई, शान्ति नै हाम्रो ठुलो सम्पत्ति हो। अब अलिकति सम्पत्ति धेरै लिनलाई युद्ध गरेछ, अड्डा अदालत धाछ, कति तनाव, सब परिवारलाई कति तनाव हुन्छ नि, होइन? त्यो छ भने बरु छोडिदेऊ, थोरै लिएर शान्तिमा बस, खुसी रह, मेहनत गर, आफ्नो फेरि मेहनत गर, त भइहाल्छ भन्नुहुन्छ बाबाले। आखिर लिएर त कोही पनि जाने होइन, पेट भर्न त पुगिरहेछ, पेटी भर्न खोज्दा पो यहाँ अशान्ति भएको छ। पेटी त जति भरे पनि अर्को पेटी आइहाल्छ फेरि, होइन? त बाबा भन्नुहुन्छ कम मिले पनि केही छैन, खुसीलाई चाहिँ गवाउन हुँदैन हामीले, शान्तिलाई भङ्ग गर्न हुँदैन। यदि खुसी र शान्ति भङ्ग हुन थाल्यो भने त्यस्तो श्री सम्पत्तिको झमेला मिलाउ भन्नुहुन्छ बाबाले, छोडिदियो। कम मिले पनि केही छैन, त्यसको बदलामा कति ठुलो तिमीलाई राजै मिल्छ। बाबा बताउँछन् मलाई साक्षात्कार भयो विनाश राजाइको, कति खुसी भयो, मलाई विश्वको बादशाह मिल्दैछ भने यो सबै के हो? यत्तिकै कहाँ कोही भोकै मर्छ र? पैसा नभएकाले पनि त पेट त भर्छन् नि। मम्माले केही ल्याइन् र? तर मम्माले एकदमै यज्ञ सेवा दिलले, होइन, एकदम प्यारले गर्नुभयो, त्यसबाट उहाँले कमाइ गर्नुभयो, होइन, अविनाशी कमाइ। तर मम्मालाई पनि कति याद गर्छन्, एक एक बचत मम्माको, होइन, कति ब्यालेन्स थियो उहाँको जीवनमा, एक एक बचत गर्नुहुन्थ्यो।
तर मम्मालाई कति याद गर्छन्। बाबा भन्नुहुन्छ याद गर्छौ यो त ठिक छ, तर अब मम्माको नाम रूपलाई याद गर्नु हुँदैन, फेरि मम्माको गुणलाई ल्याऊ। मम्माले तरकारी केलाएर बच्चाहरूले फाल्नलाई ठिक्क पार्थे नि, त्यसबाट पनि फेरि केलाएर राम्रो राम्रो लिएर नराम्रोलाई छुट्याउनु, त्यसबाट पनि निकाल्नुहुन्थ्यो। व्यर्थलाई समर्थ बनाउनु भयो। त्यो एक एक यज्ञको एक एक कुरालाई सफल गरेको कारणले मम्माले त्यसैबाट नै उहाँको धनको सेवा भयो हैन, बचत गर्नुभयो उहाँले, यज्ञको हरेक कुराहरूलाई बचत गरेर प्रयोग गर्नुभयो, त्यसबाट नै उहाँको कमाइ भयो। पैसा नभएकाले पनि त बाबा भन्नुहुन्छ याद गर्छौ, मम्माले केही ल्याइन् र, तर मम्मालाई कति याद गर्छन्। बाबा भन्नुहुन्छ याद गर्छौ यो त ठिक छ, अब मम्माको नाम रूपलाई याद गर्नु छैन, हामीले पनि उनको जस्तो गुण धारण गर्नुपर्छ। हामी पनि मम्मा जस्तो राम्रो बनेर गद्दी लायक बनाऊ। केवल मम्माको महिमा गरेर के हुन्छ? मम्मा एकदम बाबाको आज्ञाकारी, वफादार, लाडली, एकदम यज्ञ स्नेही बच्ची हुनुहुन्थ्यो। मम्माको महिमा गरेर केही हुँदैन, मम्मा जस्तै बनेर देखाऊ भन्दै हुनुहुन्छ बाबाले। बाबा त भन्नुहुन्छ म एकलाई याद गर, यादको यात्रामा रहनु छ। मम्माले जस्तो ज्ञान सुनाउनु पर्छ। ज्ञान सुनाउनु पनि एकदम ट्यालेन्ट हुनुहुन्थ्यो मम्मा। मम्माको महिमाको सबुत तब हुन्छ जब तिमी पनि त्यस्तै महिमा लायक बनेर देखाउँछौ। केवल मम्मा मम्मा भन्नाले पेट भरिँदैन हैन, मम्मा मम्मा भन्नाले पेट भरिँदैन। मम्माले गरेको कर्म सिक, बल्ल तिम्रो पेट भरिन्छ। उल्टै पेट पिठ्युमा टाँसिन्छ नत्र। बाबाले के भन्दै हुनुहुन्छ? मम्माको नाम रूपलाई मात्रै सम्झ्यौ, महिमा मात्रै गर्यौ, तर आफूले गरेन भने के हुन्छ तिम्रो? सरिता बहिनी के हुन्छ भन्नुभयो बाबाले? उल्टै तिम्रो पेट पिठ्युमा टाँसिन्छ अरे, तिमी भोकै हुन्छौ। भोकै हुँदा हुँदा धेरै भोको भयो भने के हुन्छ त? पेट टाँसिन्छ नि ढाडमै, पेट पिठ लाग्छ भन्नुहुन्छ बाबाले। त्यही भएर गुण आफूले पनि धारण गरेर पेट भर। शिव बाबालाई याद गर्नाले पेट भरिन्छ, दादालाई याद गर्नाले पनि पेट भरिँदैन। याद गर्नु छ एकलाई, बलिहारी एकको हो, शिव बाबाको सेवाको युक्ति रच्नुहुन्छ। सदैव मुखबाट फुल निस्किनु पर्छ। यदि काँडा र पत्थर निस्किन्छ भने पत्थरको पत्थरै ठहर्यो। काँडा निकाल्ने, पत्थर निकाल्ने मान्छेसँग त सब टाढा हुन चाहन्छ, व्यवहार गर्न चाहँदैनन्, नजिक हुन चाहँदैनन्। बाबा भन्नुहुन्छ पत्थरै हुन्छ फेरि तिमीले आफूलाई परिवर्तन गरेनौ भने। गुण धेरै राम्रोसँग धारण गर्नुपर्छ, तिमी यहाँ सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने फेरि पद राम्रो मिल्दैन। यहाँ बच्चाहरू आउँछन् बाबासँग डाइरेक्ट सुन्न। यहाँ बाबाले ताजा ताजा नसा चढाउनुहुन्छ। सेन्टरमा नसा चढ्छ, फेरि घरमा गयो के हुन्छ हैन? गृहस्थीमा बस्ने बच्चाहरूलाई भन्दै हुनुहुन्छ सेन्टरमा आउँदा नसा चढ्छ, त्योभन्दा धेरै नसा अझै कहाँ चढ्छ? मधुबन बाबाको डाइरेक्ट समक्ष दादीहरूको दृष्टिको अगाडि पर्दा नसा अझै धेरै चढ्छ। सेन्टरमा पनि चढ्छ, तर सेन्टरमा आयो 2 घन्टा फेरि घर गयो, अनि घर जाँदा के हुन्छ? के हुन्छ है? बाबा भन्नुहुन्छ हैन, घरमा गयो, सम्बन्धी आदिलाई देख्यो, अनि त्यो नसा अब त्यहाँ अलिकति अकडम बकडम त भइहाल्छ तलमाथि भने जस्तै संसारमा त कुनै कुनैमै छैन हैन, स्वर्ग मात्रै हुन्छ भने जस्तो त अलिअलि परिवारमा तलमाथि विचार संस्कार हैन बेमेल हुन्छ नि हैन। बाबा भन्नुहुन्छ सम्बन्धी आदि देखियो अनि खतम हुन्छ त्यो नसा खुसी। यहाँ तिमी सम्झन्छौ हामी बाबाको परिवारमा बसेका छौँ, त्यहाँ आसुरी परिवार हुन्छन्, कति झगडा आदि हुन्छ, हंस र बकुला हुन्छन् घरमा, कोही कोही होलान् हाँसे हाँस भएको परिवार होइन। त बाबा भन्छ हंस बकुला हुन्छ, झगडा त केही तलमाथि भइहाल्छ, आसुरी परिवार हुन्छन्, त्यहाँ जान साथ तिमी दलदलमा पर्छौ, पर्छन् भन्नुहुन्छ बाबाले। दुःख शान्तिको दलदलमा पर्छौ। यहाँ त तिमीले बाबालाई भुल्नु हुँदैन। दुनियाँमा सच्चा शान्ति कसैलाई पनि मिल्न सक्दैन। पवित्रता, सुख, शान्ति, सम्पत्ति बाबा सिवाय अरू कसैले पनि हामीलाई दिन सक्दैन। यस्तो पनि होइन, बाबाले आशीर्वाद दिनुहुन्छ, आयुष्मान भव, पुत्रवान भव, पुत्रीवान भव, होइन? त्यस्तो त मिल्दैन। हामीले आफ्नै कर्मले कमाउने हो, हामीले कर्म कमाउने हो। श्रेष्ठ कर्म गऱ्यौँ भने सबै स्वास्थ्य, पुत्र पुत्री के चाहिएछ जिन्दगीमा, सम्पत्ति, होइन, सबै कुरा बाबाको योग र ज्ञानबाट नै मिल्छ। कोही अर्कै कोही गुरुको अगाडि गएर शिर झुकाएर आशीर्वाद थाप्न पर्दैन, हाम्रो कर्मले नै हामीलाई सब पुर्याउँछ। हो, त्यस्तो श्रेष्ठ कर्म सब बाबा भन्नुहुन्छ, सब पुग्नको लागि त्यस्तो श्रेष्ठ कर्म अहिले शिव बाबाले हामीलाई सिकाउनुहुन्छ। आशीर्वादबाट केही पनि मिल्दैन, यो मनुष्यको भुल हो। सन्यासी आदि त आदिले पनि आशीर्वाद दिन सक्दैनन्। आज आशीर्वाद दिन्छन्, भोलि स्वयं नै मर्छन्। आयुष्मान भव भनेर आशीर्वाद दियो, भोलि आफै मर्छन् दिनेवाला। त पुग्यो त यो? पुग्दैन। मान्छेको भित्र त्यो आस्था भावना यस्तो हुन्छ, ठुलो गुरुको आशीर्वादले मलाई राम्रो हुन्छ भन्ने विश्वास हुन्छ, त्यो विश्वासले काम गर्दो रहेछ, होइन? त्यही विश्वासले नै धेरै काम गरे हो। शुभ भावना केही लाग्छ हामीले राम्रो कर्म गर्यो भने, होइन? तर हाम्रो जो विचार छ नि त्यसले पनि काम गरिरहेको हुन्छ। बाबा भन्नुहुन्छ आज आयुष्मान भवको आशीर्वाद दिन्छन्, भोलि स्वयं नै मर्छन्। पोप पनि हेर कति छन्, गुरुहरूको गद्दी चल्छ। सानै उमेरमा गुरु मरे भने फेरि अर्को बनाउँछन् अथवा सानो चेलालाई गुरु बनाउँछन्। यहाँ त बापदादा हुनुहुन्छ दिनेवाला, बाबाले लिएर के गर्नुहुन्छ? बाबा त निराकार हुनुहुन्छ, लिन्छन् साकारले। यो पनि बुझ्ने कुरा हो, यो त कहिले भुल्नु हुँदैन। हामीले शिव बाबालाई यो कहिले भन्नु हुँदैन, हामीले शिव बाबालाई दिन्छौँ, यति दिएँ मैले, बाबाको सेवामा यति लगाएँ भन्ने यो याद गर्नु पनि ठिक होइन भन्नुहुन्छ, घाटा पर्छ। कि मैले आफ्नो लागि मैले कति जिन्दगी जन्मेदेखि मृत्युसम्म कति कुरा खान्छु, कति पैसा खाएँ होला, कति लगाएँ, कति उपभोग गरेँ, के त्यसको मूल्याङ्कन हामीले गर्छौँ आफ्नो लागि? मैले एक वर्षमा कति खान्छु होला, मलाई कति खर्च होला, त्यो कसैले याद गर्छ? आफूलाई त हिसाब राख्दैनन्। तर भगवान्को कार्यमा अन्नदाता उही हो, सृष्टिको मालिक उही हो, उसको सेवामा केही ईश्वरीय सेवा गरेको, जनकल्याणको हितको लागि जे तन मन धन लगाउँछन्, कोही कोही बच्चाले हिसाब गर्छन् त्यो, तर गर्न हुँदैन, घाटा पर्छ त्यसबाट। अहङ्कार पनि आउला फेरि, होइन? धेरै गर्नेलाई अहङ्कार आउला, थोरै गरेकालाई फेरि मन सानो हुन सक्छ। तर जो दियो दियो, सफल भयो भन्नुहुन्छ बाबाले। हामी शिव बाबाबाट पद्म लिन्छौँ, हामीले शिव बाबालाई दिन्छौँ, त्यसको बदलामा पद्म लियौँ, दिएका होइनौँ, लिएका हौँ। लिनलाई दिएको जस्तो मात्रै गरेको हो। बाबाले त तिमीलाई अनगिनत दिनुहुन्छ, हामीले त बिउ रोपेको मात्रै हो। रोप्छौँ एक दाना, फल्छ कति धेरै। दिनुभयो कि लिनुभयो त? लिएको भयो कि दिएको भयो? लियौँ नि हामीले, होइन? अनगिनत दिनुहुन्छ। शिव बाबा त दाता हुनुहुन्छ, तिमीले उहाँलाई दिन्छौ कसरी? मैले भगवान्लाई यति दिएँ भन्नु पनि भगवान्को इन्सल्ट गर्नु हो भन्नुहुन्छ बाबा। दाता उसलाई त के दिन सक्छौ र तिमीले, होइन? उसलाई दिन्छौ कसरी? ऊ त सृष्टिको मालिक हो, उसले दिएको नै हामीले दिएको हो, उसले नदिए हुन्थ्यो हामीलाई? मैले दिएँ यो सम्झिनाले फेरि देह अभिमान आउँछ। हामीले शिव बाबाबाट लिइरहेका छौँ। बाबाको पासमा यति धेरै बच्चाहरू आउँछन्, आएर रहन्छन् भने प्रबन्ध त चाहिन्छ नि। तिमीले दिन्छौ भने पनि आफ्नै लागि हो, उहाँले आफ्नो लागि के गर्नुहुन्छ र? राजधानी त तिमीलाई दिनुहुन्छ, त्यसैले गर्छौ पनि तिमीले नै। तिमीलाई आफूभन्दा पनि उच्च बनाउनुहुन्छ, यस्तो बाबालाई तिमीले भुल्छौ। आधा कल्प पूज्य, आधा कल्प पुजारी। पूज्य बन्नाले तिमी सुखधामको मालिक बन्छौ, फेरि पुजारी बन्नाले दुःखधामको मालिक बन्छौ। यो पनि कसलाई थाहा छैन। बाबा कहिले आएर स्वर्गको स्थापन गर्नुहुन्छ, यी कुरालाई तिमी सङ्गमयुगी ब्राह्मणले नै जानेका छौ। बाबाले यति राम्ररी सम्झाउनुहुन्छ, फेरि पनि के हुन्छ होला कोही कोही बच्चाहरूको यसरी राम्ररी सम्झाउनुहुन्छ, फेरि पनि बुद्धिमा कोही बच्चाहरूको बस्दैन। जसरी बाबाले सम्झाउनुहुन्छ त्यसै गरी युक्तिले सम्झाउनु पर्छ। पुरुषार्थ गरेर यस्तो श्रेष्ठ बन्नु छ। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूमा दैवी गुण हुनुपर्छ। कुनै कुरामा रिसाउनु हुँदैन। दैवी गुण निकाल्नलाई नै यो नवरात्रिमा तपस्या गरेको हो रहेछ।
देवीको आराधना गर्नु भनेको गुणलाई आफ्नो जीवनमा उजागर गर्नु, ल्याउनु। तपस्याद्वारा गुण प्रस्फुटन हुन्छ, हैन? यो दिव्य गुणको हैन जीवनमा ल्याउनु। बाबा भन्नुहुन्छ बच्चाहरूमा दैवी गुण हुनुपर्छ। आसुरी शक्तिमाथि विजय प्राप्त गर्नलाई आध्यात्मिक शक्तिको खाँचो पर्छ। त्यही भएर नवरात्रिमा देवीहरूको आराधना गर्नुभएको भक्तहरूले कुनै कुरामा रिसाउनु हुँदैन। कुनै कुरा भने जस्तो त संसारमा कहाँ हुन्छ र, हैन? हैन, रिसाउन चाहिँ हुँदैन। आफ्नो मनको विचार भावना प्रस्तुत गर, तर नरिसाइकन। कुनै कुरामा रिसाउनु हुँदैन, अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन। बाबा भन्नुहुन्छ यस्तो कुनै काम अब नगर। हेर्नु है, आज बाबाले आज यसको बारेमा महावाक्य चलाउनु भयो, यसैको परीक्षा हुन सक्छ आज। कहीँ न कहीँबाट परिवारबाट वार हुन सक्छ है, सतर्क भएर कार्य गर्नुपर्छ। कसैलाई बिहानैदेखि आइसक्यो होला, सायद उठेदेखि पनि आइसक्यो होला, होइन र? अनि ठ्याक्कै बा आज यस्तो भयो बिहान, या कोहीसँग आजको मुरलीमा बाबाले मलाई पाठ पढाइहाल्नु भयो, कतिको मिल्छ नि, यस्तो हुन्छ हाम्रो जीवनमा। कसैलाई बिहान परिसक्यो, कसैलाई दिउँसो आउला है। त्यही भएर बाबाले सतर्क रहेर काम गर्नुहोला। बाबा भन्नुहुन्छ कुनै कुरामा रिसाउनु हुँदैन। अनुहार नत्र के हुन्छ खडा भाइजी, के होला? क्रोध गरेको अनुहार कस्तो हुन्छ? सेतो हुन्छ, कालो हुन्छ। बाबा भन्नुहुन्छ है, मुर्दा जस्तो हुन्छ, मुर्दा निलो कालो हुन्छ। बाबा भन्नुहुन्छ यस्तो कुनै अब काम नगर। चण्डी देवीको पनि मेला लाग्छ नि, होइन? चण्डी देवी भनेर जो एकदम धेरै रिसाउँछ उसको याद गरेर के भन्दो रहेछ भक्तिमा? चण्डिका देवी। कसैलाई भन्छ नि गलत कर्म नराम्रो, यस्तो चण्डाल रहेछ। त चण्डाल राम्रो शब्द हो त? होइन नि, महिमा गरेको होइन, त्यो गाली गरेको हो। त बाबा भन्नुहुन्छ जो धेरै रिसाउँछन्, क्रोध गर्छन्, त्यो चाहिँ चण्डी देवी चण्डाल बन्छन्। चण्डाल को बन्छ सतयुगमा? के हुन्छ? के काम गर्नेलाई चण्डाल भनिन्छ? लास पोल्ने मान्छे, लास जलाउने मान्छेलाई चण्डाल भन्नुहुन्छ बाबाले। यो त ठिक होइन नि है हजुर। चण्डी देवीको पनि मेला लाग्छ। चण्डिका उनलाई भनिन्छ जो बाबाको मतमा चल्दैनन्, पूर्ण श्रीमतमा। चण्डिका राम्रो होइन है, बाबा भन्नुहुन्छ श्रीमतमा चल्दैनन्। जसले दुःख दिन्छन् यस्ता चण्डिकाहरूको पनि मेला लाग्छ वर्षमा एकचोटि। जस्तो भने भगवानको बच्चा भयो, केही न केही पवित्रतालाई पालना गर्यो होइन, शुद्धतालाई पालना गरेको छ, खानपिन शुद्ध छ, मुरली सुने दिनदिनै, ब्रह्मचर्य व्रतमा बस्यो, तर आफ्नो रिस र आवेगलाई कन्ट्रोल गर्न सकेन भने के भयो? अरू पुरुषार्थ त गर्यो नि, त एउटा विकारले जित्न सकेन उसले, त त्यो पनि देवता बन्दो रहेछ। हेर्नु, त्यसको नि मेला लाग्छ है। बाबा भन्नुहुन्छ मनुष्य अज्ञानी छन् नि, अर्थ कहाँ बुझ्छन् र कसैमा ताकत छैन, ती त मानव खाली छन्। तिमीले बाबालाई राम्ररी याद गर्छौ, त्यसैले बाबाद्वारा तिमीलाई ताकत मिल्छ। तर यहाँ रहेर पनि धेरैको बुद्धि बाहिर भट्किरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ यहाँ चित्रको सामुन्ने बस। कहीँ मन बुद्धि बाहिर घुम्न थाल्यो भने के गर? चित्रको सामुन्ने, लक्ष्मीनारायणको चित्रको सामुन्ने, स्वर्गको सिनको सामुन्ने बस। अब चित्रै खोज्दै हिँड्न त पर्दैन होला पक्कै बाबाको बच्चालाई, होइन? के गर? मन बुद्धिको सामने त्यो भिजन ल्याऊ, चित्र ल्याऊ अनि चिन्तन गर, मलाई यस्तो बन्नु छ, यस्तो दुनियाँमा जानु छ, अनि अटेन्सन राख। बाबा भन्नुहुन्छ यहाँ चित्रको सामुन्ने बस अनि तिम्रो बुद्धि यसमा व्यस्त रहन्छ। सृष्टि चक्र सिँढीको चित्रमा कसैलाई सम्झाउँदा भन सत्यमा धेरै कम हुन्छन् जनसङ्ख्या, अहिले त धेरै मनुष्य छन्। बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गराउँछु, पुरानो दुनियाँको विनाश गराउँछु। बसेर यस्तो यस्तो अभ्यास गर्नुपर्छ, आफ्नो मुख आफै खोल्न सक्छौ। जति बाबा भन्नुहुन्छ अरूलाई थोरै थोरै भए पनि ज्ञान दिन्छौ, त्यति तिम्रो के हुन्छ? मुख खुल्छ। बाबा भन्नुहुन्छ मनमा जे चल्छ त्यो बाहिर निस्किनुपर्छ। कतिले भन्नुहुन्छ मनमा त कति धेरै ज्ञान छ तर बोल्न आउँदैन मलाई, सुनाउन आउँदैन।
जति बोल्दै जान्छ नि तिम्रो मुख खोल्छ, अभ्यास हुन्छ। त ज्ञान देऊ, भित्र जे छ स्टक गरेछौ नि त्यसलाई के गर, निकाल, नत्र के हुन्छ फेरि सर्छ भित्रभित्र, बाहिर निकाल्नु पर्छ। लाटो त होइनौ नि तिमी, ज्ञान नसुनाउने भएपछि फेरि लाटो भइन्छ। हेर्नु, अलिअलि केही न केही ज्ञान सुनाउनु पर्छ अर्कालाई, बाबाको ज्ञान रतन बाँड्नु पर्छ, नत्र कन्जुस भइन्छ फेरि हामी। घरमा गफ गर्नको लागि त मुख खुल्छ। लौ बाबाले के भन्नुभएको छ यहाँ, कोहीलाई ज्ञान सुनाउन आउन्न नि, अरू कुरा चाहिँ जम्मै आउने, मुरलीको ज्ञान मात्रै सुनाउन आउने के, यस्तो नि हुन्छ र होइन? त्यस्तो भएपछि लाटो भइन्छ फेरि अर्को जन्ममा। घरमा गफ गर्नको लागि त मुख खुल्छ, ज्ञान सुनाउनको लागि मुखै खुल्दैन। चित्र त सबैलाई मिल्न सक्छ, हिम्मत राख्नुपर्छ। कहीँ अनपढ आमाहरूले पनि कतिलाई ज्ञान सुनाइरहेको, गाइड गरेको हामी देखिरहेका हुन्छौँ होइन? त भित्रबाट चाहना भएपछि सुनाउन सकिन्छ। अरू गफ दुनियाँको अकडम बकडम सबै जान्ने, अब बाबाको ज्ञान मात्रै सुनाउन नजान्ने यस्तो हुन्छ र? अनपढले पनि ज्ञान सुनाउन सक्छ, अनुभव सुनाउने हो। हिम्मत राख्नुपर्छ, आफ्नो घरको कल्याण गरौँ, आफ्नो कोठा चित्रले सजायो भने तिमी व्यस्त रहन्छौ। जस्तो चित्र त्यस्तै चरित्र बन्छ हाम्रो। जस्तो चित्रको दर्शन गर्छौँ नि हामीले रोजै, त्यस्तै चरित्रको निर्माण हुन्छ। तर आफ्नो घरमा आध्यात्मिक फोटोहरूले, ज्ञानका फोटोहरूले घर सजाउनु पर्छ। त्यो बच्चैदेखि त्यो हेर्दा हेर्दा त्यो बच्चाहरूमा पनि त्यो गुण विशेषता अटोमेटिक आउँछ। तर आजकल घरमा के हुन्छ, कपाल यत्रो यत्रो पालेको, के के डिस्को नाचेको या कस्तो कस्तो फेसन गरेको, देहको प्रदर्शन गरेको फोटो तस्बिर, त्यसो हेर्दा हेर्दा त्यो बच्चाहरूले पनि त्यस्तै त्यस्तै सिक्छ होइन र? संस्कारको निर्माण त बच्चैदेखि हुने हो। त्यही भएर घरमा हामीले राम्रो आदर्श फोटो होइन, जुन फोटो देख्दाखेरि बच्चाहरू आदर्श सिकुन्, नैतिकता आओस् उनीहरूको जीवनमा, अनुशासन सिकुन्, ज्ञानी हुन्, यस्ता फोटोहरूले घर सजाऊ भन्नुहुन्छ बाबाले। बाबाको कति यस्ता कोटेसन, मिठा मिठा ज्ञानवर्धक कोटेसनका फोटो बनेका छन्। त्यसले घर सजायो भने तिमी व्यस्त रहन्छौ, त्यसले पनि माहौल तयार हुन्छ, वातावरण राम्रो बन्छ घरको। यो मानव तिम्रो पुस्तकालय हुन्छ। अरूको कल्याण गर्नको लागि चित्र आदि राख्नुपर्छ। जो आउँछन् उनलाई सम्झाऊ, तिमीले धेरै सेवा गर्न सक्छौ। अलिकति सुन्यो भने पनि प्रजा बन्छन्। हेर्नु बाबाले के भन्नुभयो, त्यही भएर फोटो सजाऊ घरमा, यो कोर्सको चित्र प्रदर्शनी छ, ज्ञानका कुराहरू यो हेर्दा पनि मान्छेलाई आनन्द लाग्छ, मनमा शान्ति भएको महसुस गर्छन्। पढ्न जानेकाले आफै पनि पढ्छन्, बुझ्छन्, केही न केही ईश्वरीय सन्देश जान्छ। त्यही भएर घरलाई बाबाको चित्रहरूले सजाउनु पर्छ भनेर बाबाले आज डाइरेक्सन दिनुभएको छ। जो आउँछन् उनलाई सम्झाऊ, तिमीले धेरै सेवा गर्न सक्छौ। अलिकति सुन्यो भने प्रजा बन्छन्। बाबाले धेरै उन्नतिका युक्तिहरू बताउनुहुन्छ। बाबालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। गङ्गामा गएर एकदम डुब्यो भने पनि विकर्म विनाश हुँदैन। योगबाट विकर्म विनाश हुन्छ, यो त हो अन्धश्रद्धा। डुब्नाले विकर्म विनाश हुन्छ भन्नु अन्धश्रद्धा हो। हरिद्वारमा त सारा सहरको फोहोर आएर गङ्गामा खस्छ, सागरमा कति फोहोर जान्छ, नदीमा पनि फोहोर परिरहन्छ। त्यसबाट फेरि पावन कसरी बन्न सकिन्छ? मायाले सबैलाई बिल्कुलै बेसमझ बनाएको छ। गङ्गा नै आज गन्दा बनेको छ, नाला बगिरहेछ, गन्दा भएन, गन्दगी, गण्डकी नै आज के भएछ, गन्दगी भएको छ। त्यही भएर त्यस्तो गन्दगीमा नुहाएर तिमी पावन बन्दैनौ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, मलाई याद गर, ज्ञानको स्नान गर, मेरो याद गर, त्यसबाट तिमी सफा हुन्छौ, तिम्रो आत्मा सफा हुन्छ। तिम्रो आत्माले बोलाउँछ नि, हे पतित पावन आउनुहोस्। यी त तिम्रा शरीरका लौकिक पिता हुन्। पतित पावन एउटै बाबा हुनुहुन्छ। अहिले हामीले उहाँ पावन बनाउने बाबालाई याद गर्छौँ। जीवन मुक्ति दाता एउटै हुनुहुन्छ, अरू कोही छैन। यति सजिलो कुराको अर्थ पनि कसैले बुझ्दैनन्। कोही कोहीले बुझ्छन्, धेरैले बुझ्दैनन्। अच्छा, मिठे मिठे सिकी लधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते।
धारणाको लागि मुख्य सारमा पहिला नम्बर, मुखबाट ज्ञान रतन निकाल्ने अभ्यास गर। मुखबाट ज्ञान रत्न निकाल्ने अभ्यास गर। कहिले पनि मुखबाट काँडा वा पत्थर निकाल्न हुँदैन। कहिले पनि मुखबाट काँडा वा पत्थर निकाल्न हुँदैन। आफ्नो घरको कल्याण गर्नको लागि, आफ्नो र घरको कल्याण गर्नको लागि घरमा चित्रहरूले सजाउनु पर्छ, आध्यात्मिक चित्रहरूले सजाउनु पर्छ। त्यसमा विचार सागर मन्थन गरेर, त्यसमा विचार सागर मन्थन गरेर अरूलाई सम्झाउनु पर्छ, व्यस्त रहनु पर्छ। दोस्रो, बाबासँग आशीर्वाद माग्नुको सट्टा, बाबासँग आशीर्वाद माग्नुको सट्टा उहाँको श्रेष्ठ मतमा चल्नुपर्छ। बलिहारी शिव बाबाको हो, त्यसैले उहाँलाई याद गर्नु छ। बलिहारी शिव बाबाको हो, त्यसैले उहाँलाई याद गर्नु छ। यो अभिमान आउनु हुँदैन, यो अभिमान आउनु हुँदैन, मैले बाबालाई यति दिएँ, मैले बाबालाई यति दिएँ। आज बाबाको वरदान मिलेको छ हामीलाई। वरदानमा विश्व कल्याणकारीको उच्च स्टेजमा, वरदान विश्व कल्याणकारीको उच्च स्टेजमा स्थित रहेर विनाश लीलालाई हेर्ने, विनाश लीलालाई हेर्ने साक्षी दृष्टा भव। विश्व कल्याणकारीको उच्च स्टेजमा स्थित रहेर विनाश लीलालाई हेर्ने साक्षी द्रष्टा भव। स्पष्टीकरण। अन्तिम विनाश लीलालाई हेर्नको लागि विश्व कल्याणकारीको उच्च स्थिति स्थित हुनुपर्छ। जुन स्थितिमा स्थित हुनाले देहका सर्व आकर्षण अर्थात् सम्बन्ध, पदार्थ, संस्कार, प्रकृतिको हलचलको आकर्षण समाप्त हुन्छ। अब यस्तो स्थिति हुन्छ, जब यस्तो स्थिति हुन्छ तब साक्षी दृष्टा बनेर उच्च स्थितिमा स्थित भएर शान्तिका शक्तिका किरणहरू सर्व आत्माहरूलाई प्रदान गर्न सक्नेछौ। स्लोगन: ज्ञान योगद्वारा स्वयंलाई बलवान बनायो भने मायाको शक्ति समाप्त हुन्छ। ज्ञान योगद्वारा स्वयंलाई बलवान बनायो भने मायाको शक्ति समाप्त हुन्छ। आजको सार थियो, मिठे बच्चे श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि स्वयं भगवानले तिमीलाई श्रेष्ठ मत दिइरहनु भएको छ, जसोद्वारा तिमी नर्कवासीबाट स्वर्गवासी बन्छौ। प्रश्न, देवता बन्ने बच्चाहरूले विशेष कुन कुराको ध्यान राख्नुपर्छ? उत्तर, कहिले कुनै कुरामा रिसाउनु हुँदैन, अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन, कसलाई दुःख दिनु हुँदैन। देवता बन्नु छ भने मुखबाट सधैँ फुल नै निस्किनुपर्छ। यदि काँडा वा पत्थर निस्किन्छ भने पत्थरको पत्थरै ठहरियो।
धेरै राम्रा गुण धारण गर्नुपर्छ। उहाँ यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने त फेरि पद पनि राम्रो मिल्दैन। ओम शान्ति।